नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। कोरोना कहरले थलिएका बेला स्थानीय सरकारले कसरी काम गरिरहेका छन्, खास गरी कोरोनाको दोस्रो लहरमा स्वास्थ्य सुरक्षामा बढी केन्द्रित स्थानीय सरकारले कसरी काम गरिरहेका छौँ। आज हामी खजुरा गाउँपालिका पुगेर खजुरा गाउँपालिकाले गरेका काम कारबाही र गतिविधिसँग जोडिएर खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिसँग कुराकानी गर्दैछौँ। हामीले उहाँलाई कोरोना कहरको दोस्रो लहर सुरु भएदेखि स्थानीय सरकार खास गरी खजुरा गाउँपालिकाले कसरी कोभिड म्यानेजमेन्टमा काम गर्यो त्यहाँबाट प्रश्नको सुरुवात गऱ्यौँ।
हामी त नर्मल्ली तयारी अवस्थामा नै थियौँ र बाँकीमा हामीले खजुरा गाउँपालिकाले पहिलो पटक 50 बेडको आइसोलेसन केन्द्र हामी खोलेर सुरुवात गर्यौँ। खजुरा गाउँपालिका वडा नम्बर 7 को जनक शिक्षा सामग्री केन्द्रको भवनमा हामीले चाहिँ 35 बेडको आइसोलेसन केन्द्र, जहाँ हामीले चाहिँ 25वटा अक्सिजन सिलिन्डर सहित हामीले सुरुवात गर्यौँ र वडा नम्बर 1 राधापुर स्वास्थ्य चौकीमा 15 बेडको अक्सिजन सिलिन्डर सहितको आइसोलेसन केन्द्र हामी सुरु गर्यौँ। हामीले एकै दिन दुईवटा आइसोलेसन केन्द्र सुरुवात गरेका थियौँ, स्टार्ट गरेका थियौँ र त्यहाँ हामीले 24 घण्टा मेडिकल अधिकृत स्वास्थ्यकर्मीहरूको व्यवस्थापन गरेका थियौँ र पोजिटिभ केसका बिरामीहरूलाई खानपिनको व्यवस्थादेखि लिएर सीसी क्यामेरा, त्यसपछि नेटहरू जडान सहितका हामीले सुविधा दिएका थियौँ र 24 आवर हामीले स्वास्थ्यकर्मीलाई ड्युटीको व्यवस्थापन गरेका थियौँ। र लाग्छ अहिलेसम्म दुईवटा आइसोलेसन केन्द्रमा 70 जना 59 जनाले जनक शिक्षा सामग्री केन्द्रबाट चाहिँ सेवा पाइसकेका छन् र निको भएर घर फर्किसक्नु भएको छ भने 19 जना राधापुर स्वास्थ्य चौकीबाट निको भएर घर फर्किसक्नु भएको अवस्था हो। हामीले सकेसम्म पोजिटिभ केसका बिरामीहरूलाई एकदम हार्दिकताका साथ उहाँहरूलाई मानसिक प्रभाव नपर्ने हिसाब किताबले हाम्रा स्वास्थ्यकर्मीहरू फ्रन्ट पेजमा बसेर अत्यन्तै राम्रो व्यवहारका साथ सेवा गर्नुभयो, जसले गर्दाखेरि सबै बिरामीहरू 70 जना बिरामीहरू निको भएर घर फर्किन सफल हुनुभयो र सिरियस केसहरू हामीले चाहिँ भेरी अस्पताल र मेडिकल कलेजमा रिफर गरेका थियौँ र त्यहाँबाट रिफर गरेका केसहरू एक दुईवटा केस बाहेक सबै निको भएर घर फर्किसकेको अवस्था हो।
जस्तो नियमित पालिकाले आफ्नो नियमित काम पनि गरिरहेछ, सँगसँगै कोभिड व्यवस्थापनमा पनि काम गर्यो। उदाहरणीय ढङ्गले हामीले
जस्तै मैले एउटा उदाहरण दिन चाहन्छु। जुन हामीले रिफर गरेको केसहरू भेरीमा अथवा चाहिँ नेपालगञ्ज मेडिकल कलेजमा गएका बिरामीहरू फेरि फर्केर हामी त्यहाँ बस्दैनौँ, फेरि फर्केर आइसोलेसन केन्द्रमा बस्नु भएको छ। यसले के देखाउँछ भनेपछि त्यहाँको स्वास्थ्यकर्मीहरूको बिहाव, त्यहाँको चाहिँ वातावरण चाहिँ उहाँहरूको मन जित्नु भएको जस्तो हामीलाई फिल भयो, नम्बर 1। नम्बर 2, अहिलेसम्म चाहिँ खजुरा गाउँपालिकामा 780वटा पोजिटिभ केसमा महिला 364 जना पुरुष र 416 जना चाहिँ महिला हुन् र हामीले चाहिँ त्यसमध्ये 705 जना निको भएर चाहिँ घर फर्किसक्नु भएको छ। उहाँहरू कतिपय होम आइसोलेसनमा पनि बस्नुभयो, 70 जना बाहेकका व्यक्तिहरू होम आइसोलेसनमा बस्नुभयो र 34-35 जना अन्यत्र आइसोलेसनमा बस्नुभएको रेकर्ड हामीसँग छ। अहिलेसम्म हामीले चाहिँ 631 जनाको एन्टिजेन टेस्ट गरिसकेका छौँ। लास्ट आवरमा 14 जनाको एन्टिजेन टेस्ट गर्दाखेरि 14का 14 नेगेटिभ आएको थियो र हामीले एक एक दिन बिराएर एन्टिजेन टेस्ट गर्ने गरेका थियौँ। अब हामीले चाहिँ 2-3 दिन बिराएर मात्र एन्टिजेन टेस्ट गर्ने प्रक्रियामा अगाडि बढेका छौँ।
जस्तो स्वास्थ्यका क्षेत्रले पनि खजुरालाई समृद्ध बनाउँछु भनेर तपाईँले विषयहरू बेला बेला बोल्ने गर्नुभएको छ। सुविधा सम्पन्न क्यान्सर अस्पताल पनि खजुरामा सञ्चालनमा आइसकेको छ। त्यसबाहेक सरकारी योजनामै पनि ठुलो अस्पताल, जिल्ला अस्पताल लेभलकै एउटा अस्पताल बनाउने भनेर तपाईँले शिलान्यास पनि गरिसक्नु भएको छ। स्वास्थ्यको क्षेत्रमा कोभिडले सिकाएको पाठलाई खजुरा गाउँपालिकाले कसरी अवलम्बन गर्छ?
स्वास्थ्यको क्षेत्रमा कोभिडले राम्रो पाठ हामीले सिकाएको छ। जति गत वर्ष फर्स्ट चाहिँ कोरोना विरुद्धको लडाइँमा मलाई लाग्छ लुम्बिनी प्रदेशमै पहिलो पटक हामीले चाहिँ खजुराको क्यान्सर अस्पतालमा सुविधा सम्पन्न आइसोलेसन कोभिड विशेष अस्पताल हामीले सुरुवात गरेका थियौँ। तपाईँहरूलाई थाहा छँदैछ, देशभरि यसले चर्चाको पाएको थियो। यो दोस्रो चरणमा हामीले चाहिँ त्यो क्यान्सर अस्पतालमा हामीले चाहिँ नन कोभिड पेसेन्टलाई थुप्रै ठुला अपरेसन हामी सम्पन्न गरिसकेका छौँ। सर्पदशका कामहरू अहिलेसम्म 40 जनाभन्दा बढी सर्पदशका चाहिँ बिरामीहरू ट्रिटमेन्ट गरेर त्यहाँबाट निको भएर फर्किसक्नु भएको छ। अहिले एउटा प्लस पोइन्ट भनेको जहाँ हामीले आइसोलेसन केन्द्र जनक शिक्षा सामग्री केन्द्रमा खोलेका छौँ, त्यो आइसोलेसन केन्द्रका बिरामीहरूलाई हामीले चाहिँ क्यान्सर अस्पतालमा रगत परीक्षणदेखि लिएर एक्सरे गर्ने कामदेखि लिएर हामीले चाहिँ क्यान्सर अस्पतालसँग सहकार्य गरेका छौँ र क्यान्सर अस्पतालका विशेषज्ञ डाक्टरहरूले त्यहाँ रनिङमा त्यहाँ बिरामी हेर्ने काम गरिराख्नु भएको छ। यसरी अक्सिजन सिलिन्डरको अभाव हामी धेरै दिएका हुन दिएका छैनौँ, किन भनेपछि क्यान्सर अस्पताल र चाहिँ आइसोलेसन अस्पतालको एउटा चाहिँ इन्टरनल एउटा सहकार्यबाट हामीले त्यहाँ भर्ना भएका बिरामीलाई अक्सिजन अभाव हुन दिएनौँ कुनै पनि हालतमा, जसले गर्दाखेरि त्यहाँ राम्रो सेवा पाउनुभयो र त्यहाँ भर्ना भएका बिरामीहरू मृत्यु भएनन्। साँच्चै भन्नुपर्दाखेरि यो अवस्थामा हामीले काम गरेका थियौँ। जहाँसम्म लाग्छ हामीले चाहिँ खजुरा गाउँपालिकालाई एउटा चाहिँ मेडिकल हब बनाउनु भनेका छौँ। एउटा मेडिकल क्यान्सर अस्पतालले पनि ठुलो सपोर्टिङ गरेर अहिलेको चालु आर्थिक वर्षमा हेर्नुहोस्, हामीले चाहिँ क्यान्सर नेपाल अधिराज्यभरको 3वटा क्यान्सर अस्पताल, भरतपुर क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, 3वटा अस्पताल एउटा क्यान्सर एसोसिएसनको छातामुनि अब यो सञ्चालन हुँदैछ। यसलाई अब पैसाको समय अन्य कुरा कुनै पनि समस्या हुँदैन, एउटा गभर्मेन्टले एउटा ट्र्याकमा ल्याइसकेको छ। तसर्थ अब लुम्बिनी प्रदेशमा को मात्र नभएर 3वटै प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमाञ्चल प्रदेशका क्यान्सरका रोगी बिरामीहरू अब यो खजुराको क्यान्सर अस्पतालमा आएर फुल ट्रिटमेन्ट उपचार लिन सक्नुहुन्छ र हामीले 15 बेडको अस्पतालको चाहिँ निर्माण कार्य अगाडि बढेको छ।
जस्तो अघिल्लो लहरमा, कोभिडको अघिल्लो लहरमा यहाँहरूले कोभिड व्यवस्थापनसँगै विकास निर्माण र गाउँपालिकाका नियमित कामहरूलाई पूर्ववत ढङ्गले सञ्चालन गरेको भनेर विवरणहरू आइराखेको थियो। यसपटक कोभिड म्यानेजमेन्टसँगै अरू नियमित कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ या रोकिया छ?
कोभिड म्यानेजमेन्टसँगै सडकतर्फको पूर्वाधार निर्माण गर्ने काम अब रोकिएको छैन, अगाडि बढेको छ। जहाँसँग इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारतर्फ सभागृहको काम केही दिन रोकियो। सभागृह निर्माण गर्ने काम अलिकति लेबरको समस्या र लेबरहरू चाहिँ पोजिटिभ केस भएको हुनाले केही 2 हप्ताभन्दा बढी त्यो स्टप भएको थियो। अहिले त्यो काम सुचारू भइसकेको छ। अनि 15 बेडको अस्पतालको काम पनि केही दिन रोकियो, डिस्टर्बेन्स भयो, लेबरहरू यो चाहिँ जुन लकडाउनले गर्दाखेरि लेबर आउने जाने समस्या भएको हुनाले अहिले त्यो काम पनि सुरुवात भइसकेको छ। अन्य कामहरू हामी चाहिँ कोभिडको सँगसँगै कोभिडको चाहिँ आइसोलेसन केन्द्रको काम पनि भइराखेको छ र भौतिक पूर्वाधारतर्फको काम पनि हाम्रो प्राविधिक फाँटका कर्मचारीहरू एक दिन पनि अब्सेन्ट हुनु भएन। उहाँहरूले हाम्रो इन्टरनल हिसाबले काम गरिराख्नु भएको छ, म्यानेज गर्नुभएको छ। हामी पनि आफ्नै हिसाबले इन्टरनल काम अगाडि बढाएका छौँ।
कोभिडले बजेट, तपाईँको अब नयाँ वर्ष आर्थिक वर्षको बजेटको तयारीमा व्यस्त हुनुहुन्छ, कोभिडले बजेटमा के स्वरूप परिवर्तन गर्दैछ?
गर्छ। हामीले कोभिडलाई फोकस गरेर बजेट विनियोजन गर्दैछौँ। हिजोबाट बजेट निर्माण गर्ने काम हामीले चाहिँ सुरुवात गरिसकेका छौँ। अब हामी चाहिँ स्रोत व्यवस्थापन समितिको बैठक हामी हिजो बस्यौँ। अब चाहिँ अन्य समितिको बैठक बसेर हामीले चाहिँ असार 10 गतेसम्म चाहिँ गाउँसभाको बैठक बस्ने तर्जुमाका साथ आन्तरिक तयारीमा हामी जुटेका छौँ।
धेरै प्रभावित हुन्छ या केही फेरबदल मात्रै हो खासमा बजेटको नयाँ मोडालिटी?
धेरै, अत्यन्त धेरै प्रभावित त नहोला, किन भनेपछि कोभिडको निमित्त सङ्घीय सरकार र प्रदेश सरकारले पनि महत्त्वका साथ बजेट विनियोजित गरेको छ। त्यसैको सपोर्टिङ बेसमा हामीले चाहिँ स्थानीय सरकारले आफ्नो हिसाबले तयार गर्दैछ।
भनेको स्वास्थ्यको स्थायी ढङ्गको पूर्वाधारहरूमा लगानी गरिन्छ या तत्कालीन महामारी व्यवस्थापनका लागि खर्च बजेट तर्जुमामा फेरबदल हुने हो?
अब हामीले आइसोलेसन केन्द्रलाई थर्ड जुन भेरिएन्ट आउँदैछ त्यसको लागि तयारीका साथ पर्याप्त बजेट छुट्याउने हामी पहल गरिराखेका छौँ थर्ड भेरिएन्टको लागि। जहाँसम्म कुरो छ, हामी चाहिँ खजुरा गाउँपालिकाभित्रको चाहिँ हाम्रो 15 बेडको अस्पताल र चाहिँ क्यान्सर अस्पताल, यसलाई सङ्घीय सरकार र प्रदेश सरकारको सपोर्टिङ छ र हामीले स्थानीय तहबाट गर्ने सपोर्टिङ आफ्नो हिसाबले गर्ने हिसाब किताबले बजेट चाहिँ विनियोजित गर्ने लक्ष्यले हामीले लिएका छौँ।
कोभिडले दीर्घकालीन विकास निर्माणका कामहरूमा तपाईँ खजुरालाई प्रभावित पारेको छैन भन्नुभयो। तपाईँ आफ्नो अब कार्यकालको एउटा उत्तरार्धमा हुनुहुन्छ, के पूर्वनिर्धारित योजनाहरू सकिन्छन् त?
होइन, त्यो प्रत्यक्ष असर त नपरेको भने त अप्रत्यक्ष असर त परेको छ। हेर्नुहोस्, यदि कोभिड नभइदिएको भए हामी चाहिँ विकासमा अझै बढी फड्को मार्थ्यौँ। एउटै उदाहरण दिन्छु म, कोभिड नभएको भए, कोभिडको सङ्क्रमण नभएको भए, दुईवटा भेरिएन्ट नआएको भए अहिलेसम्म हाम्रो ग्रिन सिटीको प्रोजेक्ट जो अरबौंको करोडौंको प्रोजेक्ट हो, त्यो प्रोजेक्ट अगाडि बढिसक्यो। अहिले पनि हामी ग्रिन सिटी प्रोजेक्ट युएनओएसएससीसँग हामी सम्पर्कमा छौँ। हाम्रो भर्चुअल मिटिङ भइराखेको छ, रकम विनियोजित भइसकेको छ। तर यो कोभिडले गर्दाखेरि यो डिस्टर्बेन्स भएको छ। हाम्रो पूर्वाधार त भौतिक निर्माणतर्फको काम पनि डिस्टर्बेन्स भएको छ। जति कम्प्लिटली क्लोज हुनुपर्ने त्यो हामी क्लोज हुन दिएका छैनौँ। क्रमिक रूपमा यसले चाहिँ अगाडि बढाएका छौँ। जुन सक्रियताका साथ, जुन चाहिँ प्रगतिका साथ योजना कामहरू अगाडि बढ्नुपर्ने हो, त्यसलाई त डिस्टर्बेन्स त गरिराखेकै छ।
त्यसको क्षतिपूर्ति अब बचेको समयमा कति सम्भव छ?
हामी प्रयास गरेका छौँ। अब चाहिँ कोभिड नियन्त्रण पूर्ण रूपमा गयो भने बाँकी अवधिमा हामीले चाहिँ बाँकी कामहरू पुरा गर्ने लक्ष्यका साथ स्पिडका साथ हामी अगाडि बढ्नेछौँ। फेरि पनि सङ्क्रमण तेस्रो भेरिएन्टका कुराहरू आइराखेका छन्, होइन, विविध कुराहरू छन्, समस्या अगाडि आएको छ। त्यसको बावजुद पनि हामीले चाहिँ हाम्रा गरेका बाचाहरू, हामीले चाहिँ जनताको बिचमा गरेका चाहिँ कबुलहरू पुरा गर्ने उद्देश्यका साथ बाँकी कार्यकाल हामी अगाडि बढ्नेछौँ।
हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद हजुर।